हेलो दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल प्रहरी जवानको रिजल्टका साथसाथै अन्तर्वार्ताको पनि म कुराकानी गर्नेछु। अन्तर्वार्ताको बारेमा मैले थुप्रै भिडियो बनाए तापनि आज पनि हामी थोरै अन्तर्वार्ताको बारेमा कुरा गर्नेछौँ। र यो भिडियो हेरिसकेपछि जति पनि साथीहरूले सिलेक्सनमा पर्नुभएको छ त्यो साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा रहेको अन्तर्वार्ता नेपाल प्रहरी नेपाल आर्मीको, त्यसै गरी यो हाम्रो अनुसन्धानतर्फको यो सहायक सूचक लेभलको अन्तर्वार्ता लगभग एउटै एउटै किसिमको हुने भएकाले तपाईहरुले अन्तर्वार्ता सम्बन्धित भिडियो चाहिँ अरू पनि हेर्न नछुटाउनु होला भन्दै भिडियो सुरु गर्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अलरेडी सब्सक्राइब गर्नुभएको छ भने यस भिडियोलाई साथीहरूसमक्ष सेयर गरिदिनु होला है त। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ रिजल्ट आइसक्यो। जति जति साथीहरूको रिजल्टमा नाम आयो सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु। र फर्दर इन्टरभ्यूको लागि चाहिँ तपाईहरुलाई दुई चारवटा कुरा केही म बताउने छु जुन चाहिँ तपाईलाई एकदमै काम लाग्ने छ। र खुसीको खबर म यहाँनिर पनि के बताउन चाहन्छु भन्दा साथीहरू, जति पनि साथीहरूको अहिले नाम आएको छ त्यो साथीहरूको चाहिँ सिलेक्सन हुने चान्स धेरै रहेको छ। किन भन्दा अहिले कोभिडको कारणले गर्दा चाहिँ जे होस् त्यति फ्याँक छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। किनभने एउटा इन्टरभ्यूसम्म आइसकेको भनेको सबै कुरामा दक्ष भइसकेर धेरै खुड्किलो पार गरिसकेर आएको व्यक्ति हुन्छ। त्यस कारणले अहिले फेरि पटक पटक पनि यो सिलेक्सन खुलाउने सक्ने चाहिँ अवस्था नरहेको कारणले गर्दा आशा छ कि म्याक्सिमम् धेरैभन्दा धेरै साथीहरू चाहिँ अन्तर्वार्तामा पास हुनुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँ। अनि जति साथीहरू चाहिँ अब यो पल्ट तपाईँको नाम आएन, तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। फेरि पनि हाम्रो भ्याकेन्सीहरू खुल्नेछ। अब हाम्रो थोरै लकडाउन ढिला छ, त्यस कारणले नयाँ भ्याकेन्सी खुल्ने चान्स पनि रहेको छ। हाम्रो आर्मी पुलिस एपिएफ जुनसुकैमा पनि खुल्छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जुन जुन साथीले अझै पनि नाम राम्रोसँग आफ्नो हेर्न सक्नुभएको छैन त्यो साथीहरूले मैले आफ्नो फेसबुकमा चाहिँ एउटा लिङ्क सेयर गरेको छु। यो थुप्रै नाम धेरै भएको कारणले गर्दा चाहिँ यो एकैचोटि सबै पब्लिस गर्न अलिक गाह्रो भएको कारणले लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेपाल प्रहरी तालिम केन्द्र तपाईँको परीक्षा केन्द्रहरू उत्तीर्ण भएको उम्मेदवारहरूको अन्तर्वार्ता परीक्षा मिति 78 साल 4 महिना 7 गतेदेखि सम्बन्धित परीक्षा केन्द्रहरू विराटनगर, सप्तरी, दुदौली, पोखरा, बुटोल, नेपालगञ्ज, दिपायल, महानगरी प्रहरी शिक्षालय महाराजगञ्जमा सञ्चालन हुने हुँदै अन्तर्वार्ता परीक्षा तालिका मिति 78 साल असार 30 गते नेपाल प्रहरीको वेबसाइटमा वा फेसबुकमा चाहिँ पब्लिस गरिदिने भनेको छ। यसको नोटिस आउने बित्तिकै पनि म तपाईँहरूलाई अवश्य पनि हाम्रो यस युट्युब च्यानल मार्फत जानकारी दिने नै छु। नत्र भने तपाईँले nepalpolice.gov.np मा गएर पनि हेर्न सक्नुहुनेछ। 3 महिना 30 गते चाहिँ बल्ल यसको तालिका इन्टरभ्यू चाहिँ कुन कुन व्यक्तिहरूको कति बजे कति गते हुने भनेर एउटा तालिका बनाएर पेस गरिदिनेछ। तर अन्तर्वार्ता चाहिँ तपाईँको 4 महिना 7 गतेदेखि नै सुरु हुने भएको छ। कुन कुन ठाउँभन्दा यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो परीक्षा केन्द्रहरू यहाँ मैले नाम बताइसकेको छु। यो भयो। अब अन्तर्वार्ताका लागि साथीहरू मैले अघि नै भनिहालेँ, तपाईँले मैले बनाएको अन्तर्वार्ताको अन्य भिडियो पनि हेर्नुपर्ने हुन्छ, किनभने यस भिडियोबाट तपाईँले कम्प्लिट जानकारी पाउनुहुने छैन। अरू अरू भिडियो हेर्दै जानुभयो भने तपाईँले केही केही कुराहरू प्लस सिक्दै जानुहुनेछ। अन्तर्वार्ता भनेको मेन तपाईँलाई जसले अन्तर्वार्ता लिन्छ उसलाई थाहा छ कि तपाईँले विभिन्न लिखितदेखि लिएर फिजिकलदेखि लिएर विभिन्न बियरिङ परीक्षा पास गरेर आइसक्नु भएको छ भन्ने उसलाई थाहा हुन्छ। हुँदा पनि तपाईँमा फाइनल्ली तपाईँले 98% अलरेडी तपाईँ पास भइसक्नु भएको छ र तपाईँलाई चाहिँ थोरै केही कुराहरू सोध्न सक्छ। जस्तै तपाईँले मेन आफ्नो अन्तर्वार्तामा चाहिँ एक आफूलाई चाहिँ कन्फिडेन्ट राख्नु पर्यो है, डराउनु चाहिँ भएन। तपाईँ डराउनु भयो भने चाहिँ एकदमै तपाईँलाई फ्याँक्ने चान्स त्यहाँ रहन्छ, किनभने तपाईँ डराउनु भयो, अब बोल्न अकमकाउनु भयो है, वा विभिन्न डरको सिम्टम्सहरू देखाउनु भयो, मुख अब एकदमै कलर चेन्ज गर्नुभयो अगाडि, अब जस्तै इन्टरभ्यू लिनको लागि चाहिँ अगाडि अवश्य पनि ठुला ठुला पदको व्यक्तिहरू बसेर तपाईँलाई प्रश्नहरू सोध्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफूलाई कुल राखेर धैर्यताका साथ अनि डिसिप्लिन है, विथ डिसिप्लिन तपाईँले अनि कन्फिडेन्ट सहित तपाईँले अन्तर्वार्ता कोठाभित्र प्रवेश गर्नुपर्नेछ र तपाईँले धैर्यताका साथ अब नर्मली सोध्ने भनेको तपाईँको आफ्नो बारेमा, तपाईँको क्वालिफिकेसनहरू, यदि बाई चान्स अब कसैलाई चाहिँ तपाईँको जिल्लाको बारेमा सोधिन सक्छ, अहिले यो लकडाउनको चलिरहेको छ, सामान्य ज्ञान यो जस्तै कोरोनाको बारेमा पनि सोधिन सक्छ, जनरल नलेजहरू त्यस्तो सोध्न सक्छ। होइन भने त्यस्तो तपाईँलाई लिखितमा पनि पास भइसकेको साथीहरू हो, त्यसकारण त्यस्तो टिपले चाहिँ खासै केही चेक गर्दैन।